जग्गा किनबेचको बजारमा फेरि सरकारी ब्रेक लागेको छ। खेतको जग्गा प्लटिङ गर्ने, ठूला पार्ने र त्यसैका आधारमा कारोबार बढाउने बाटोमा सरकारले सीधा लगाम लगाएको छ। भू उपयोग वर्गीकरण पूरा नगरेका 400 भन्दा बढी स्थानीय तहमा साउनदेखि कित्ताकाट रोकिएको हो। नियम सिधा छ, पालिकाले आफ्नो क्षेत्रमा रहेको जमिन कुन प्रायोजनका लागि हो भनेर वर्गीकरण नगरेसम्म त्यसलाई टुक्र्याउन, नयाँ कित्ता बनाउन पाइँदैन। भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टका अनुसार वर्गीकरण नभएका पालिकामा कित्ताकाट बन्द छ। अंशबन्डा वा अदालतको आदेशबाट गर्नुपर्ने कित्ताकाट भने रोकिँदैन। यसको अर्थ पुरानो कित्ता बेच्नै नपाइने भन्ने होइन। रोकिएको मुख्य काम कित्ता टुक्र्याएर नयाँ कित्ता बनाउने हो। पुरै कित्ताको खरिद बिक्री, अंशबन्डा, अंश भरपाई, अदालतको आदेश तथा लत्ता कपडा लगायत काम भने नरोकिने मन्त्रालयले स्पष्ट पारेको छ। सरकारले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 मार्फत जग्गाको उपयोगलाई व्यवस्थित गर्ने नीति लिएको हो। खेतीयोग्य जमिन धमाधम घडेरीमा परिणत हुने, कृषियोग्य भूमि घट्दै जाने र अनियन्त्रित प्लटिङ बढ्ने प्रवृत्तिलाई रोक्न कित्ताकाट अघि वर्गीकरण अनिवार्य गरिएको हो। नियमावलीले कृषि, आवासीय, व्यावसायिक, औद्योगिक लगायत भू उपयोगका क्षेत्र छुट्याउने आधार समेत तोकेको छ। समस्या नियममा मात्रै छैन, कार्यान्वयनमा पनि देखिएको छ। भू उपयोग नियमावली आएको 3.5 वर्षभन्दा बढी भइसक्दा पनि 753 स्थानीय तहमध्ये आधाले समेत पूर्ण वर्गीकरण सकेका छैनन्। पछिल्लो विवरण अनुसार करिब 348 देखि 390 पालिकाले वर्गीकरण पूरा गरेको तथ्य सार्वजनिक भएको छ। बाँकी सयौं पालिकामा काम अधुरै छ। स्रोतका अनुसार तथ्याङ्क अद्यावधिक हुने क्रममै रहेकाले संख्या केही फरक देखिए पनि ठूलो हिस्सा अझै वर्गीकरण बाहिर छ। सरकारले यसअघि पनि समय थपेर वर्गीकरण पूरा गर्ने मौका दिएको थियो। 2082 कार्तिकमा भू उपयोग नियमावली संशोधन गर्दै वर्गीकरण नभएका पालिकामा समेत 2083 असारसम्म कित्ताकाट गर्न पाउने व्यवस्था गरिएको थियो। तर समय सकियो, धेरै पालिकाको काम सकिएन। त्यसपछि साउन लागेसँगै छुट पाएको कित्ताबाट सुविधा पनि सकिएको हो। स्थानीय तह भने आफूले जानाजान काम रोकेको स्वीकार गर्दैनन्। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी नेउपानेका अनुसार जग्गा वर्गीकरण प्राविधिक र जटिल काम भएकाले दक्ष जनशक्तिको अभावले प्रक्रिया ढिलो भएको हो। स्थानीय तहले म्याद थप गरेर तत्कालका लागि कित्ताकाट खोल्नुपर्ने माग गरिरहेका छन्। तर सरकारको हिसाबमा अब छुट दिने ठाउँ साँगुरिएको छ। नियम बनाउने, समय थप्ने र फेरि म्याद कुर्ने क्रम लामो भइसकेको छ। उता जग्गा व्यवसायी, घर बनाउन खोज्ने नागरिक र जग्गा बेचेर पैसा जुटाउनु पर्ने परिवारका लागि कित्ताकाट रोकिँदा व्यवहारिक समस्या थपिएको छ। सरकारले भूमिको अव्यवस्थित टुक्र्याई रोक्न खोजेको हो भने निर्णय ठिक ठाउँमा छ। तर स्थानीय तहलाई वर्षौंसम्म वर्गीकरण पूरा गर्न नसक्ने अवस्थामा छाडेर अन्तिममा नागरिकको कारोबार रोक्नु मात्रै पर्याप्त हुँदैन। अब पालिकालाई काम सकाउने दबाब र नागरिकलाई स्पष्ट सेवा दिनुपर्ने जिम्मेवारी दुवै एकैपटक लागू गर्ने पर्ने देखिन्छ। नत्र जग्गा टुक्र्याउने काम त रोकिन्छ, तर सरकारी कार्यालय धाउने र एउटै कामका लागि महिना दिन कुर्ने नागरिकको दुःख भने झन टुक्रिँदैन।